नमस्कार, म गोमा बस्नेत। यति बेला हामी सोलु दुधकुना नगरपालिका वडा नम्बर 2 को जुनबेसी माध्यमिक विद्यालयमा छौँ। क्यामेरामा साथ मिलिरहेको छ मलाई जोन राईको। यहाँ चाहिँ यति बेला परीक्षा सञ्चालन भइरहेको छ, आन्तरिक रूपमा विद्यालयको परीक्षाहरू भइरहेको छ। तर यहाँको इन्ट्रेस्टिङ फ्याक्ट भनेको चाहिँ हामीलाई भर्खरै मात्र थाहा भयो, तपाईँहरूलाई पनि हामी सेयर गर्नेछौँ। सम्भवतः यो सबैको लागि नयाँ अभ्यास पनि हुनेछ। यहाँ चाहिँ जुन विद्यालयमा परीक्षा भइरहेको छ त्यहाँको शिक्षकहरूले चाहिँ प्रश्नपत्र बनाउनु हुँदैन, प्रश्नहरू पनि बाहिरबाट आउने। त्यसै गरी चाहिँ यहाँ इक्जाम हुँदा पनि टिचरहरू नै चाहिँ गार्ड बस्न पनि पाउनु हुँदैन। यो भनेको एकदमै नयाँ खालको अभ्यास पनि रहेको छ। आउनुहोस्, एक्ज्याक्टली भएको चाहिँ के छ हामी तपाईँलाई देखाउनेछौँ, अन्तिमसम्म हेर्नुहोला।
नमस्ते, मेरो नाम रेमिका राई हो। म कक्षा 8मा पढ्छु। मेरो घर माप्य दुधकोशी 4 माप्य 4मा पर्छ, वडा नम्बर 4मा हो। म यो वर्षभन्दा अगाडि काठमाडौँ सीतापाइलामा पढ्थेँ भने अहिले म यो वर्ष मात्रै यो स्कुलमा आएको हो। अनि अहिले हाम्रो इक्जाम चलिरहेको छ। यसरी आफ्नो विद्यालयभन्दा बाहिर इक्जाम जे पनि यो हाम्रो त हाम्रै विद्यालय हो, त्यही पनि आफू पढेको विद्यालय भवनभन्दा अरू भवनमा आएर इक्जाम दिन जाँदाखेरि मलाई चाहिँ के लाग्छ भने यसरी परीक्षा दिँदाखेरि आफ्नो मनभित्रको डर त्रासहरू हराउने र नयाँ साथीहरूसँग चिनजान पनि हुने, आफूले बढी मेहनत गर्नुपर्छ भन्ने पनि लाग्छ। र म जुनबेसीमा यहाँ पढ्न आउनुको, काठमाडौँदेखि यहाँ पढ्न आउनुको मेन उद्देश्य भनेको मेरो आफ्नो पढाइ र आफ्नो भविष्य हो। किनभने यहाँ हिमालयन ट्रस्टबाट विभिन्न प्रकारको स्कलरसिपहरू, राम्रो पढ्ने विद्यार्थीहरूलाई स्कलरसिप छ र यहाँनिर सबै परीक्षादेखि लिएर सबै पढाइमा सुविधाहरू पनि छ। त्यसैले म यहाँ काठमाडौँदेखि यहाँको सुविधाहरू देखेर पढ्न आएको हो र आफ्नो भविष्य बनाउन पनि आएको हो। उता काठमाडौँमा हुँदाखेरि यसरी यहाँनिर यो जुनबेसी विद्यालयमा महिनै पछि मन्थली टेस्टहरू पनि भइरहेको हुन्छ। जुन परीक्षाले गर्दा, जुन टेस्टले गर्दाखेरि हाम्रो अझ यो त्रैमासिक परीक्षामा हामीलाई अझ साथहरू मिल्छ। त्यहाँबाट हामीलाई परीक्षामा आउने क्वेसनहरूको, प्रश्नहरूको मोडल पनि मिल्छ होइन। अनि मलाई यहाँको शिक्षकहरूको बानी बेहोरादेखि ल्याएर सबै उहाँहरू एकदम सपोर्टेड हुनुहुन्छ यहाँको टिचरहरू, र उहाँहरू सपोर्टेड टिचरहरूको साथमा म पनि त्यसरी नै अघि बढ्न चाहन्छु।
नमस्कार, मेरो नाम सही कुमार विश्वकर्मा। म चाहिँ श्री नमोबुद्ध आबी फेराको प्रधानाध्यापक र अहिले म चाहिँ यहाँ यो परीक्षा सञ्चालनको लागि परीक्षा संयोजकको रूपमा यहाँ आएको छु। यो हाम्रो यहाँ यस विद्यालयमा चाहिँ यो वर्ष मात्रै नभएर यो सोलु दुधकुना नगरपालिका वडा नम्बर 2 मा चाहिँ विगतको वर्षहरूदेखि नै हामीले चाहिँ यो नयाँ किसिमको परीक्षा प्रणालीको सुरुवात गरेका छौँ र सोही अनुसार हामीले अहिले चाहिँ हामी यो अस्ति पौष 6 गतेबाट दोस्रो त्रैमासिक परीक्षाको हामी परीक्षा सञ्चालन गरिरहेका छौँ। धेरै कुराहरूको फरक छ। जस्तै हामी तपाईँको अहिले पछिल्लो चरणमा चाहिँ हामी गुणस्तरीय शिक्षाको चाहिँ कुरा गरिराखेका हुन्छौँ। अब जस्तै गुणस्तरीय शिक्षा चाहिँ र एकदम फेयर चाहिँ परीक्षा सञ्चालन गर्न र विद्यार्थीहरूले एकदमै फेयर नतिजा प्राप्त गर्नको निमित्त चाहिँ यो एकदमै प्रभावकारी रहेको छ। जबकि हामीले यो परीक्षा सञ्चालन गर्दै गर्दाखेरि के भइरहेको छ त भन्दाखेरि जस्तै अरू अरू विद्यालयमा त आफैले चाहिँ आफ्नो विद्यार्थीको परीक्षा आफैले लिने अनि आफैले प्रश्नपत्र निर्माण गर्ने अनि त्यसपछि चाहिँ आफै टिचर बसेर अनि परीक्षा लिने भन्ने लिने चलनहरू छ, अहिले पनि त्यो छ। तर 2 नम्बरको यो वडा नम्बर 2 यो भित्र चाहिँ गत वर्षदेखि नै हामीले के गर्छौँ त भन्दाखेरि प्रश्नपत्र पनि हामी निर्माण गर्दैनौँ। प्रश्नपत्र पनि तपाईँको चाहिँ हिमालयन ट्रस्टले वहीँबाट निर्माण गरेर पठाइदिनुहुन्छ। अनि त्यसपछि हामीले प्रत्येक दिनको जुन विषयको परीक्षा हुन्छ त्यो परीक्षा हुनुभन्दा आधा घन्टा अगाडि मात्रै हामीले वडा कार्यालयबाट परीक्षा प्रश्नपत्र बुझेर लिएर अनि त्यसपछि यहाँ चाहिँ सबैको रोबरमा त्यो प्रश्नपत्रलाई चाहिँ अनि खोल्छौँ। सबैले चाहिँ त्यो रोबरमा त्यो प्रश्नपत्र खोलेपछि अनि जस्तै 10 मिनट अगाडितिर मात्रै अनि कक्षा कोठामा त्यो प्रश्नपत्र लगेर अनि हामी त्यसरी चाहिँ गएर परीक्षा सञ्चालन गरिरहेको छौँ। एकदमै प्रभावकारी छ। जस्तै तपाईँको चाहिँ सरकारी विद्यालयमा तपाईँको शिक्षाको गुणस्तर आएन भन्ने कुरा भइरहँदाखेरि जस्तै तपाईँको चाहिँ हामीले गर्दाखेरि हुने रहेछ, जस्तै तपाईँको चाहिँ शिक्षाको गुणस्तर माथि उकास्नको निमित्त र जस्तै बोर्डिङ जो विद्यालयमा चाहिँ बोर्डिङ विद्यालयहरू सञ्चालन भइरहेका छन् तिनीहरूसँग चाहिँ हामीले प्रतिस्पर्धा गर्ने हो भने हामीले चाहिँ यो वडा नम्बर 2 मा हामीले जे जे गरिरहेका छौँ यही कुराहरू मात्रै चाहिँ सबै यो पालिकाभरि नै गर्न सकियो भनेदेखि अवश्य पनि हामी शिक्षालाई चाहिँ माथि उकास्न सक्छौँ र हामी बोर्डिङसँग हामी जो अब त्यही हाराहारीमा त पुग्न नसकौँला, जो हामी पनि जो शिक्षामा व्यापक सुधार गर्न सकिँदो रहेछ भन्ने मलाई लागेको छ।
परीक्षा सञ्चालन भइरहेको क्रममा चाहिँ हामीसँग सोलु दुधकुना नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष नवाङ थिरै शेर्पा पनि यहीँ हुनुहुन्छ, अनुगमनको क्रममा आउनुभएको छ, ठ्याक्कै जुरेको पनि छ। आउनुहोस्, खासमा यो नीति, यो सिस्टम चाहिँ उहाँहरूले किन सुरुवात गर्नुभयो त बुझौँ।
अब वास्तवमा भन्यो भने नेपालमा सरकारी विद्यालयमा गुणस्तरीय शिक्षा भएन, गुणस्तरीय शिक्षा भएन भन्छ। गुणस्तरीय शिक्षा बनाउनको लागि पहिला हामीले सिस्टम निर्माण गर्नुपर्छ। अब हामीले वार्ड नम्बर 2 लाई चाहिँ छुट्टै तरिकाले चाहिँ परीक्षा सञ्चालन गरेका छौँ। यो विषयमा भर्खर सरले पनि भन्नुभयो, ताकि पहिले के थियो भनेदेखि आफैले पढाउने, आफैले चाहिँ क्वेसन निर्माण गर्ने र आफैले कापी जाँच गरेर नम्बर समेत आफूले दिने गर्दाखेरि कुन विद्यार्थीले कति चाहिँ नि पढ्यो भन्ने कुरा ज्ञान नहुने। अहिले चाहिँ हामीले के सिस्टम गरेको छ भने आफूले पनि क्वेसन निकाल्नु नपाउने र कापी काट्नु पनि नपाउने र रिजल्ट प्रकाशन गर्नु नपाउने, यी सबै हामीले एकरूपता गरेका छौँ। जस्तै आज यहाँ जुनबेसीमा हामी जुनबेसीको र फुङमुचेको विद्यालय दुईवटा विद्यालयलाई मर्ज गरेर यहाँ इक्जाम लिइरहेछौँ, ताकि यहाँ इक्जाम लिने टिचरहरू यहाँको कोही पनि छैन। हामीले फेराको टिचरहरू भयो, तुम्बुको टिचरहरूले यहाँ सञ्चालन गरिरहेछन्। अनि हाम्रो बेनी र तुम्बुकमा पनि यसरी नै परीक्षा सञ्चालन गरेछ, यसरी सेम सञ्चालन गरेछ। तर त्यहाँको परीक्षा सञ्चालन गर्नलाई चाहिँ यहाँको जुनबेसीको टिचरहरूले चाहिँ गएर सञ्चालन गर्छ। त्यो गर्यो भनेदेखि वडाभरिको सिकाइ उपलब्धि कति रहेछ भन्ने कुरा चाहिँ रिजल्टमा देखाउने भयो अनि पारदर्शिता पनि हुने भयो। यो सिस्टमले चाहिँ अब मलाई आशा छ यसले चाहिँ विद्यार्थीमा पढाउनुको पनि अलिकति जोस जाँगर आउने र शिक्षिकाहरूले पनि पढाउनु पर्छ है, होइन भनेदेखि हामी चाहिँ हाम्रो रिजल्ट वडाभरिमा अन्तिममा आउँछ भन्ने कुरा अलिकति मनमा त्यो लाग्छ कि भन्ने मलाई लागिरहेछ। र फेरि हाम्रो ग्रेडिङ सिस्टम थोरै फरक छ। अब यसरी परीक्षा लिएपछि विद्यार्थीले 40 अङ्कभन्दा तल ल्यायो भने त्यो रेड जोनमा हुन्छ। त्यो रेड जोनमा परेपछि उनीहरूले यो विद्यार्थी किन 40भन्दा रेड जोनमा पर्यो, यसको कमी कमजोरी के हो भने उनीहरूले स्पष्टीकरण दिनुपर्छ। अनि 40देखि 50 ल्यायो भने येल्लो जोन र येल्लो 50देखि 60 कटेपछि ग्रिन जोन छ। अब मैले चाहिँ वार्षिकमा वर्षभरिमा जो टिचर जुन जुन विद्यालयले चाहिँ उत्कृष्ट नतिजा आउँछ त्यो टिचर र विद्यालयले नै हामीले फर्स्ट हुनेलाई 75,000, सेकेन्ड हुनेलाई 50,000 र थर्ड हुनेलाई 35,000 पुरस्कार पनि व्यवस्था गरेका छौँ। यसले गर्दाखेरि हामीले गुणस्तरीय शिक्षामा सुधार आउनका साथै टिचरहरूलाई पनि थोरै हौसला प्रोत्साहन हुन्छ कि भन्ने ठुलो आशा गरेको छु। वास्तवमा कुनै पनि समाज, कुनै पनि ठाउँ वा अब देश विकास हुनका लागि पहिलो कुरा त्यस ठाउँमा शिक्षित चेतनशील व्यक्तिहरू बसोबास गर्न आवश्यकता छ। यदि त्यो ठाउँमा चाहिँ अलिक सचेत वर्गहरू छैन भनेदेखि त्यो ठाउँको विकासै हुन सक्दैन। तर सचेत व्यक्तिहरू उत्पादन गर्नका लागि चाहिँ हामीले शिक्षामा लगानी गर्नुपर्छ, ताकि हामीले अहिले मैले वार्ड नम्बर 2 को विशेष गरी मेरो मेन उद्देश्य नै शिक्षा र स्वास्थ्यलाई राम्रो बनाउनु हो। मैले अहिले शिक्षामा लगानी गरौँला, तर यो वर्ष नदेख्ला, 2 वर्ष नदेख्ला, यसको नतिजा 10 वर्षपछि देखिन्छ। 10 वर्षपछि देख्दाखेरि यहाँको धेरै समाजहरू परिवर्तन हुन्छन्, यहाँको धेरैवटा कुराहरूमा चाहिँ परिवर्तन हुने ठुलो आशा गरेको छु। उहाँहरू एकदमै खुसी हुनुहुन्छ। उहाँहरूले अहिलेसम्म नेपाल अधिराज्यमा नभएको एउटा नयाँ सिस्टम ल्याएर चाहिँ लागू गरेको रहेछ, नयाँ नयाँ आइडिया ल्याएर चाहिँ परीक्षा सञ्चालन गरेका छन् भनेर चाहिँ धेरै नै खुसी छन्।
नमस्कार, मेरो नाम ललित कार्की, घर चाहिँ मापे गाउँपालिका वार्ड नम्बर 3 दामको पर्छ र म यहाँ विगत 5 वर्षदेखि शिक्षकको रूपमा रहेर काम गरिरहेको छु। जुनबेसी माविमा अध्यापन गराउन थालेको 5 वर्ष अहिले रनिङमा छु म। यो परीक्षा प्रणाली यो साँच्चै भन्ने हो भने सोलुखुम्बुमै पहिलो हो भनेर हामीले मूल्याङ्कन गरेका छौँ। यो चाहिँ वडाले शैक्षिक जगतलाई माथि लानुपर्छ, शिक्षा क्षेत्रलाई चाहिँ अहिले पहुँचमा पुर्याउनुपर्छ भन्ने हिसाबले अध्यक्षज्यू आफै नै शिक्षा क्षेत्रमा लामो समय काम गरेको र त्यही अन्तर्गतै रहेर आफ्नो वडालाई अन्य विकासभन्दा शैक्षिक रूपमा चाहिँ माथि लान पाइयो भने चाहिँ देश विकास नै शिक्षाले गर्छ भन्ने कुरालाई मध्यनजर गर्दै अहिले परीक्षा प्रणाली चाहिँ यो सालदेखि नै वडा स्तरीय रूपमा चाहिँ कक्षा 4 देखि 8 सम्म परीक्षा चलिरहेको छ। यो हिमालयन ट्रस्टसँग सहकार्य गरेर प्रश्नपत्र पनि शिक्षकहरूलाई नदिने मात्रै, हाम्रो काम पढाउने मात्रै, हामीले पढाएर गुणस्तर दिनका लागि हामीले विद्यार्थी जान्ने बनाउने, त्यसपछि परीक्षा प्रणालीमा लगिसकेपछि अब कति जान्ने भएका छन् छैन भने मूल्याङ्कन गर्ने माध्यम चाहिँ फरक राख्थेर एक खालको शिक्षकलाई चुनौती पनि छ र यो अवसर पनि यो चाहिँ नयाँ खालको छ। अब कम्तीमा शैक्षिक उपलब्धि कस्तो भयो, कसरी गरिँदैछ, के हुँदैछ, योभन्दा अगाडिको परीक्षामा के खालको चाहिँ परिपाटी थियो, अहिले कति परिवर्तन भयो भनेर चाहिँ यो चाहिँ बाहिरी रूपमा वडा सरकारले त्यसै गरी स्थानीय तहका अभिभावकहरूलाई र त्यसै गरी हिमालयन ट्रस्टको संस्था जुन सहयोगी संस्थाहरू छन् तिनीहरूले चाहिँ बसेर एक खालको मूल्याङ्कन गर्ने वातावरण बनाइदिने गरी यो परीक्षा प्रणाली सुरु भएको छ। यो अत्यन्तै राम्रो छ र हामीले चाहिँ दाबी नै गरेका छौँ कि सायद यो चाहिँ नेपालमै पहिलो हुनुपर्छ। अब वार्षिक परीक्षाहरू चाहिँ नतिजाको विश्लेषणको लागि विभिन्न गाउँपालिकाहरूले गर्ने गरेका छन्, तर अहिले हाम्रो यहाँ चाहिँ सानो तल्लो परीक्षादेखि नै पहिलो त्रैमासिकदेखि नै सुरु भएकोले यो चाहिँ सायद नेपालमै पहिलो हो कि भनेर दाबी गरेका छौँ। के छ त्यो चाहिँ अब वास्तविकता होइन। यो चाहिँ अत्यन्तै यो बाहिरबाट जो जसले हेर्दै हुनुहुन्छ यो कस्तो छ कसरी भयो भन्ने लाग्न सक्छ उहाँहरूलाई। अत्यन्तै यसलाई चाहिँ हामीले सुरुमा चाहिँ हामी पनि अत्तालिएका थियौँ कि अब परीक्षा हो, अब वाडाले लिँदैछ, कस्तो परीक्षा हुन्छ, कस्तो नतिजा आउँछ, के गर्छन् बच्चाहरूले, कसरी सुरु गर्ने होला भन्ने थियो हामीलाई पनि। तर जब हामीले पहिलो परीक्षा सक्यौँ, समीक्षा त्यो सके लगतै फेरि वाडाले के गरेछ भने हामीले समीक्षामा बोलाइएको छ। समीक्षा गर्दै गर्दाखेरि चाहिँ नतिजा राम्रो आएको, अन्तिममा अरूले प्रश्नपत्र निर्माण गरेर अरूले नै कापी परीक्षण गर्दै गर्दा पनि नतिजा राम्रो आउँदै गर्दाखेरि यो चाहिँ अत्यन्तै राम्रो छ। साँच्चै नै सुधार गर्ने हो भने शैक्षिक क्षेत्रबाटै अगाडि बढ्नुपर्ने देखिन्छ र अरूले पनि यो चाहिँ देखेर देखासिकी गर्ने हो भने अब विकासमा विभिन्न लगानी गरेर ताली पिटाउनु भन्दा पनि गरिबका बच्चाहरूलाई चाहिँ शैक्षिक गुणस्तर माथि लाने गरी नयाँ कार्यक्रम सुरु गरेर यो चाहिँ देखासिकी गरेर लाग्ने हो भने त्यसले चाहिँ गाउँ परिवर्तनका लागि, टोल परिवर्तनका लागि, परिवार परिवर्तन गरिदिनका लागि पनि सहयोग पुग्छ भन्ने अनुमान गर्न सकिन्छ। त्यो खालको छ। त्यो खासै ठुलो चुनौती लिनुपर्ने स्थिति छैन, कस्तो होला के होला भन्ने नै छैन। थालिसकेपछि सिस्टममा जान्छ, आफै सिस्टममा चल्ने भएकोले यो चुनौती भन्दा पनि ठुलो अवसर छ। अवसरले यसले चाहिँ बच्चाहरूलाई अझ माथि पुर्याउनको लागि सहयोग गर्ने हामीले परिकल्पना गरेका छौँ। हामीले त्यो आशा पनि लिएका छौँ अहिले। जस्तो यो शिक्षा क्षेत्रको कुरा त्यति रहे, त्यो सँगसँगै स्वास्थ्यमा त्यति हाम्रो साँच्चै भन्ने हो भने अब अहिले सोलुखुम्बुका 52 वाडाहरूमध्येमा सबैभन्दा नयाँ नयाँ कामको थालनी गर्ने वाडाभित्र पर्छ सायद यो 2 नम्बर वाडा नगरपालिकाको। अब यहाँ स्वास्थ्य शिविर सञ्चालन, स्वास्थ्य बच्चाहरूको स्वास्थ्य जब बाहिरबाट आएका छन्, कस्ता कस्ता परिवारका छन्, स्वास्थ्यमा विभिन्न कुरा समस्या हुनसक्छ। तर त्यो कुरालाई पहिचान गरेर मध्यनजर गरेर बच्चाहरूको 4, 5, 6 तिरकालाई विशेष गरी दाँत परीक्षण, स्वास्थ्य परीक्षण 2-2 महिनामा हुन्छ। जस्तो कतिको साटिने बेला दाँत हुन सक्छन्, नउखलेर दारा आउनुपर्ने होइन, दाँत नमिलेका परिवार थाहा नपाउने हुनसक्छ, त्यस्ता खालको दाँतको उपचार भएको छ, स्वास्थ्य परीक्षण भएको छ। त्यति मात्रै नभएर पछिल्लो समय चाहिँ दुर्घटना हुँदा के हुँदा मान्छे ब्लड ग्रुप थाहा हुँदैन, के छ मसँग के छ भन्ने थाहा नहुने, त्यो ब्लड ग्रुप पहिचान गरिदिने, बच्चाहरूलाई चाहिँ कार्डहरू चाहिँ विद्यालयमा आएर हस्तान्तरण गरिदिने होइन। उहाँहरूलाई चाहिँ अब बच्चाहरूलाई सोध्यो भने सबैलाई थाहा छ मेरो ग्रुप कुन हो, म कुन ब्लड चाहिँ छ मेरो शरीरमा भन्ने कुरा थाहा पाउने, ती खालको कामहरू पनि भएका छन्। नयाँ नयाँ काम भएका छन् वाडामा शैक्षिक जगतसँगै स्वास्थ्यका क्षेत्रलाई, त्यसै गरी सरसफाइको कुराहरूलाई अब यहाँ चाहिँ दुई दुई तिनवटा फेराहरूबाट अन्य ठाउँबाट स्वास्थ्य कर्मी पठाएर चाहिँ बेला बेला फरक फरक खालको स्वास्थ्य परीक्षण गर्ने कामहरू भइरहेका छन्। त्यसै गरी यो पछिल्लो समय सबै विद्यालयका स्वास्थ्यसँग सम्बन्ध राख्ने, जस्तो हाम्रो माविमा चाहिँ फोकल पर्सन राख्छौँ, अन्य स्कुलमा त्यो नभए पनि स्वास्थ्यको टिमलाई नै बाहिरबाट डक्टर हायर गरेर ल्याएर उहाँले 3 दिने तालिम पनि सञ्चालन गर्नुभएको छ, फर्स्ट एडको सामग्री दिनुभएको छ। अब सानातिना प्राथमिक उपचार चाहिँ हामीले विद्यालयमै गर्न सक्ने तालिम प्राप्त शिक्षकहरू बनाइदिनु भएको छ, प्रमाणपत्र वितरण गरिदिनु भएको छ, अब आवश्यक पर्ने सामग्री दिनुभएको छ। त्यो कुराले पनि स्वास्थ्य र शिक्षामा सबैभन्दा माथि रहेर काम गरेको हो भन्ने अनुमान गर्न सकिन्छ। त्यो कुरा चाहिँ हाम्रोमा प्रत्यक्ष जोसुकै आएर अध्ययन गर्दा पनि, जोसुकै आएर अनुगमन गर्दै गर्दा पनि देखिने गर्ने काम भएको पाइन्छ। अनि यसो नमुना विद्यालय भन्ने बित्तिकै सबैको नजर त्यहाँ पर्ने, अब एक खालको चाहिँ विभ्यास पनि राम्रो टिम बन्न पाए, म अध्यक्ष छिर्न पाएँ भने, हेड सर पनि मै हेड सर हुन पाएँ भने त्यहाँ चाहिँ अलिअलि कमाउन सकिन्छ कि भन्ने परिपाटी अलिक बढी भएको देखिन्छ। अब अथाह सम्पत्तिहरू त्यहाँ चाहिँ जम्मा हुने, अब भौतिक संरचना बनाएर देखाउनु पर्ने, झ्याली पिट्नुपर्ने, भवन गतिलाई देखाउनु पर्ने, तर भित्र गयो भने गुदी नपाइने अवस्था छ कि। त्यो भएकोले पहिलो कुरा भनेको हामी शिक्षा क्षेत्रलाई, विद्यार्थीलाई पढाउनका लागि, शैक्षिक गुणस्तर माथि ल्याउनका लागि, अभिभावकहरूको सपना पुरा गरिदिनका लागि विद्यालय सञ्चालन गर्ने हो, विद्यालयमा विद्यार्थी पठाउने हो। त्यो भएकोले भवन राम्रो देखाउँदैमा शैक्षिक गुणस्तर आउँदैन र अभिभावकको सपना पनि साकार हुँदैन। त्यसैले सरकारले गर्नै चाहने हो भने शिक्षामा सानातिना कुराबाट सुरु गर्नुपर्छ। अहिले हाम्रोमा हेर्ने हो भने परीक्षा फी लिँदैनौँ हामी लगभग लगभग कापी डट पनि किन्नु पर्दैन जुनबेसी माविमा पढ्ने विद्यार्थीहरूले। त्यति मात्र नभएर वाडाले त खानाको पनि व्यवस्था गरिदिएको छ, जस्तो हाम्रो होस्टेलमा बस्ने विद्यार्थीहरूको लागि पैसा पनि व्यवस्था गरिदिएको छ कि। त्यसो हुँदै गर्दा हो त्यो साना कुराबाट थाल्नु पऱ्यो कि घाँस बास स्वास्थ्य शिक्षा नै हो नि त मुख्य कुरा। त्यो कुरालाई मध्यनजर नगरेर अनि हावादारी फैलाउने अनि ठुल्ठुला भवनहरू निर्माण गर्ने अनि झ्याली पिट्ने, मेरो कार्यकालमा यति काम भयो भन्ने परिपाटी छ, त्यो चाहिँ हुनु भएन। साँच्चै नै सरकारले चाहन्छ भने शिक्षामा परिवर्तन ल्याउने हो, सबै शैक्षिक जगतलाई माथि लाने हो भने, पढ्न सक्ने बनाउने हो भने विकास त आफै तिनीहरूले गरिहाल्छन् नि शिक्षित हुने बित्तिकै। त्यो भएकोले साना कुरामा नै जोड दिनुपर्छ भन्ने लाग्छ मलाई। नमुना विद्यालयहरूले पनि यी कुरामा चाहिँ मध्यनजर गर्नुपर्छ कि भन्ने लाग्छ।
पक्कै पनि हामी यहीँ आएर स्थलगत रूपमा रिपोर्टिङ गरिरहँदा पनि आत्मादेखि नै एकदमै धेरै खुसी मिलिरहेको छ। चाह्यो भने चाहिँ हामीले सानो लेभलदेखि पनि यसरी सिस्टम नै परिवर्तन गर्न सकिँदो रहेछ भन्ने एउटा गतिलो उदाहरण बनेको छ सोलुखुम्बुको सोलु दुधकुना नगरपालिका वडा नम्बर 2 मा रहेको जुम्बेसी माध्यमिक विद्यालय। तपाईँले पनि पक्कै न पक्कै केही न केही चाहिँ सिक्नुभयो होला। हामीले केही न केही चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने अभ्यास चाहिँ हामीले जुम्बेसी माध्यमिक विद्यालयबाट एउटा उदाहरणको रूपमा लिन सक्नेछौँ। फेरि हामी अर्को रिपोर्टमा भेट्ने नै छौँ। तबसम्मलाई मलाई बिदा दिनुहोस्।